नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाउनु पर्ने अडान राख्दै आएको कांग्रेसको अवरोधपछि बिहिबारको राष्ट्रिय सभा बैठक स्थगित। जलवायु परिवर्तन अनुकूलन कार्यक्रम कार्यान्वयनका लागि फिनल्यान्ड सरकारबाट प्राप्त हुने 13 मिलियन युरो अनुदान सहायता स्वीकार गर्ने मन्त्री परिषद बैठकको निर्णय। लागु औषध नियन्त्रण ब्युरोले 2 केजी 654 ग्राम अवैध लागु औषध कोकिन सहित 3 विदेशी महिला पक्राउ गर्यो। रु 7 करोड 96 लाख रुपैयाँ बराबरको कोकिन सहित 2 जना युगान्डा र 1 जना भारतीय महिला पक्राउ गरी सार्वजनिक। गिरिबन्धु टी स्टेटको जग्गा बिक्री एमाले नेतृत्वको सरकारले गरेको र अहिले केपी ओलीले नेपाली कांग्रेसलाई दोष लगाएको कांग्रेस सभापति शेरबहादुर देउवाको आरोप। ओली जस्तो नेताले झुटा कुरा गर्न नसुहाउने र आफूले गरेको कुरालाई स्वीकार गर्न ओलीलाई देउवाको सुझाव। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई विश्वासको मत प्राप्त। दुई दलको बहिष्कार बीच भएको मत विभाजनमा सोडारीको पक्षमा 28 र विपक्षमा 0 मत। नेपाली कांग्रेस र नागरिक उन्मुक्ति पार्टीको रेशम चौधरी पक्षबाट बैठक बहिष्कार। अन्तर्राष्ट्रिय समाचारमा युक्रेनसँगको द्वन्द्व चर्किरहेका बेला रुसी राष्ट्रपति चीन भ्रमणमा। पुटिनलाई चिनिया राष्ट्रपति सी जिनपिङको उपस्थितिमा ग्रेट हल अफ पिपुल परिसरमा भव्य स्वागत। चिनिया समाचार संस्थालाई दिएको अन्तर्वार्तामा युक्रेनसँग वार्ताका लागि रुस तयार रहेको पुटिनको प्रतिक्रिया। र खेल समाचारमा नौ एसियाली पारा तेक्वान्डो च्याम्पियनसिपमा सहभागी हुन 3 खेलाडी सहित 4 सदस्यीय नेपाली टोली भियतनामको दनाङ प्रस्थान गर्ने लगायतका समाचार सहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबैभन्दा पहिले आजका मुख्य मुख्य समाचार। सहकारी प्रकरणमा छानबिन समितिको गठनका विषयमा दलहरूको अडान कायमै, संघीय संसदको दुवै सदनका बैठक निरन्तर प्रभावित। गिरिबन्धु टी स्टेटको जग्गा बिक्री गर्ने निर्णय एमाले नेतृत्वको सरकारले गरेको शेरबहादुर देउवाको तर्क, कांग्रेसमाथि दोष थुपारेर उन्मुक्ति नपाउने भनाई। जलवायु परिवर्तन सम्बन्धी कार्यक्रम कार्यान्वयनका लागि फिनल्यान्ड सरकारबाट प्राप्त हुने अनुदान सहायता स्वीकार गर्ने सरकारको निर्णय। नीति अनुसन्धान प्रतिष्ठानको अध्यक्षमा लेखनाथ शर्मा नियुक्त। युक्रेनसँगको द्वन्द्व चर्किरहेका बेला रुसी राष्ट्रपति चीनमा पश्चिम देशहरूले झुटका आधारमा प्रतिबन्ध लगाउन प्रयास गरेको जिकिर। र नवौं एसियाली पारा तेक्वान्डो च्याम्पियनसिपमा 3 खेलाडी सहभागी हुने, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङद्वारा विदाई। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको अवरोधपछि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। बिहिबार अपराह्न बसेको बैठक सुरु हुने बित्तिकै कांग्रेस सांसदहरूले नाराबाजी गर्दै बेल घेराउ गर्न पुगेका थिए। कांग्रेसको नाराबाजी बीच सभामुख देवराज घिमिरेले राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनु भएको थियो। त्यसपछि सभामुखले गृहमन्त्री रवि लामिछानेलाई बोल्ने समय दिएपछि कांग्रेसका सांसदहरू थप आक्रोशित भएका थिए। सो क्रममा एमाले लगायत सत्तापक्ष सांसदहरूले लामिछानेलाई बोल्न दिन पाउनुपर्ने भन्दै उठेपछि सत्तापक्ष र प्रतिपक्ष बीच धकेला धकेल भएको थियो।
उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सभाको बैठकमा उठेका विषयहरूको सम्बन्धमा बोल्नको लागि समय माग गर्नुभएको छ र रवि लामिछानेलाई बोल्नको लागि बोल्न दिनुपर्छ भन्ने कुराहरू पहिलादेखि आइ पनि रहेको छ र उहाँले माग गर्नुभएको छ। त्यसले गर्दाखेरि म उहाँलाई रवि लामिछानेज्यूलाई बोल्नको लागि समय दिन्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू, माननीय सदस्यहरू आसन ग्रहण गरौँ। म गृहमन्त्रीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। माननीय गृहमन्त्रीलाई आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। माननीय सदस्यहरूको आजको कार्यसूचीको बाँकी कार्यक्रमहरू सूचीबाट हटाइएको कुराको म जानकारी गराउँछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2081 साल जेठ 4 गते शुक्रबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
संसदभित्रै झडपको अवस्था सिर्जना भएपछि सभामुख घिमिरेले शुक्रबारसम्मका लागि बैठक स्थगित गर्नुभएको छ।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसदहरूले अवरोध गरेपछि राष्ट्रिय सभाको बैठक कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भएको छ। बिहिबार बैठक सुरु हुने बित्तिकै कंग्रेस सांसदहरूले उठेर विरोध जनाएका थिए। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले नीति तथा कार्यक्रमका विषयमा राष्ट्रपतिलाई धन्यवाद दिने महत्त्वपूर्ण कार्यसूची रहेकाले सहज रूपमा बैठक सञ्चालन गर्न आग्रह गर्नुभएको थियो। तर कंग्रेस सांसदहरूले सहकारी अनियमितताका विषयमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने भन्दै उठेर विरोध जनाएका थिए। कंग्रेसको अवरोधपछि राष्ट्रिय सभा अध्यक्ष दाहालले जेठ 4 गतेसम्मका लागि बैठक स्थगित गर्नुभएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले गिरिबन्धु टी स्टेटको जग्गा बिक्री गर्ने एमाले नेतृत्वको सरकारले गरेको बताउनु भएको छ। प्रजातान्त्रिक विचार समाजले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा देउवाले गिरिबन्धु टी स्टेटको जग्गा बिक्री गर्ने निर्णय एमाले सरकारले गरे पनि अहिले केपी ओलीले कंग्रेसलाई दोष लगाएको बताउनु भएको हो। उहाँले ओली जस्तो नेताले झुट कुरा गर्न नसुहाउने टिप्पणी गर्नुभयो। आफूले गरेको कुरालाई स्वीकार गर्न उहाँले ओलीलाई सुझाव दिनुभयो।
एउटा कुरा उठेको छ यहाँ, त्यसकारण चाहिँ नि अहिले यो नेपालको राजनीतिमा चाहिँ नि ओलीजीले बोलेको भनेर बाहिर आएको छ। अदालतको निर्णय पछाडि के भनेर भनेदेखिलाई ऊ चाहिँ उसको के अरे त्यो टिबन्धुको चाहिँ नि काङ्ग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, काङ्ग्रेसलाई भन्नुहुन्छ। कहिले कुन बेला भयो कसले भयो भन्ने भइहाल्यो नि त, काङ्ग्रेस पाला भयो भने। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्नु सुहाउँदैन। आफूले गरेको कुरा गरेको भन्ने के आपत्ति छ र उहाँले। त्यसै कारण चाहिँ नि उहाँले काङ्ग्रेसको आफूले चाहिँ भन्दाखेरि काङ्ग्रेसको अदालतले उहाँलाई भनेको छ, उहाँ के भन्नुहुन्छ भने के अरे काङ्ग्रेसको पाला भएको छ, काङ्ग्रेस पाला गिरिजामा भएको भएको छैन। त्यस कारण चाहिँ नि यस्तो कुरा उहाँले जो बोल्नु अत्यन्तै त्यो चाहिँ नि नेता जस्तो मान्छेले यस्तो चाहिँ नि बोल्नु हुँदैन थियो भन्ने मेरो धारणा छ। मलाई धेरै कुरा यहाँ भन्नु छैन। अब अरू कुराहरूको सम्बन्धमा जो तपाईँहरूले चाहिँ राख्नुभएको छ, विचार समाजले राम्रो काम गर्दै हुनुहुन्छ, यसका लागि मैले धन्यवाद दिन चाहन्छु। र अब चाहिँ नि मैले धेरै कुरा यहाँ भन्नु छैन, धेरै कुरा साथीहरूले बोलिसक्नु भएको छ, तिनै कुरा दोहोऱ्याएर पनि केही छैन। अझ पनि म योगप्रसाद उपाध्यायलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
त्यस्तै कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्रीले पदमा रहेर आफूमाथिको प्रमाण नष्ट गर्न खोजेको आरोप लगाउनुभयो। कंग्रेसले जनताले उठाएका कुरालाई संसद मार्फत स्पष्ट राखेको उहाँको भनाइ छ। उहाँले राजाको धम्कीले नडराएको कंग्रेस अहिले कुनै दलको धम्कीबाट नडराउने प्रश्न पार्नुभयो।
रवि लामिछानेजीले राजीनामा गर्नुपर्छ पनि भनेको छैन। हामीहरूले त के भन्दैछौँ भने छानबिन समिति बनाउनुहोस् र त्यो छानबिन समितिमा गृहमन्त्री आफै उहाँको नाम पटक पटक विभिन्न सहकारीहरूबाट आएको छ र उहाँले नै गृहमन्त्री भएको नाताले उहाँ तपाईँको पुलिस प्रशासनको पनि चिफ हुनुभयो, त उहाँले कसरी न्याय दिन सक्नुहुन्छ? अब यो कुरामा सत्ता पक्षका साथीहरू, सत्ता पक्षका दलहरू स्वीकार्ने पक्षमा देखिरहनु भएको छैन। यो गम्भीर प्रकृतिको विषय भएर अगाडि बढेको छ। नेपाली कङ्ग्रेसले जनताले सडकमा उठाएको कुरा, कसैले मकै पोलेर तपाईको सहकारीमा पैसा राख्या होला, कसैले पानी बेचेर होला, कसैले चिया बेचेर या पान बेचेर सहकारीमा राखेको पैसा हिनामिना हुँदाखेरि जनता सडकमा आए, हामीहरूले संसदमा ती कुराहरूलाई स्पष्ट राखिदिया हो। र कुनै पनि राजनीतिक दलले नेपाली कङ्ग्रेसलाई जुन धम्कीको भाषा आइरहेको छ, राजाको धम्की नेपाली कङ्ग्रेसले डराएन भने कुनै राजनीतिक दलको धम्की पनि हामी डराउँदैनौँ भन्ने कुरा तपाईहरूको माझमा राख्न चाहन्छु।
त्यस्तै उहाँले अहिले पनि केपी ओली संसद विघटन गरेको पुष्टि गर्नलाई उद्धत रहेको समेत आरोप लगाउनुभयो। कोइरालाले सत्ताको खेलका कारण जसपा नेपाल पार्टी फुटाइएको जिकिर गर्नुभयो। सरकारले जलवायु परिवर्तन सम्बन्धी कार्यक्रम कार्यान्वयनका लागि फिनल्यान्ड सरकारबाट प्राप्त हुने अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्रीपरिषद बैठकले जलवायु परिवर्तन अनुकूलन कार्यक्रम कार्यान्वयनका लागि फिनल्यान्ड सरकारबाट प्राप्त हुने 13 मिलियन युरो अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको हो। बैठकले नीति अनुसन्धान प्रतिष्ठान विकास समितिको कार्यकारी अध्यक्षमा प्राध्यापक डाक्टर लेखनाथ शर्मालाई नियुक्त गर्ने निर्णय गरेको छ भने न्यूनतम पारिश्रमिक निर्धारण समितिको अध्यक्षमा सङ्गीता खड्कालाई नियुक्त गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो।
अर्थ मन्त्रालयको तर्फबाट जलवायु परिवर्तन अनुकूलन कार्यक्रम कार्यान्वयनको लागि फिनल्यान्ड सरकारबाट प्राप्त हुने 13 मिलियन युरो अनुदान सहायता स्वीकार गर्ने भन्ने भएको छ। र अब अर्को यो केही बढुवा र केही नियुक्तिका प्रस्ताव छन्। नेपाल प्रशासन सेवा समूहीकरण अन्तर्गतको राजपत्राङ्कित विशेष श्रेणीको पदमा श्री लोकनाथ पौडेललाई बढुवा गर्ने भन्ने निर्णय भएको छ। उहाँ अहिले मध्य प्रदेशको कायम मुकायम सचिवको रूपमा कार्यरत हुनुहुन्छ। नेपाल कृषि वन सेवा समूहीकरण अन्तर्गतको राजपत्राङ्कित विशेष श्रेणीको पदमा श्री राजेन्द्र प्रसाद मिश्रलाई बढुवा गर्ने भन्ने निर्णय भएको छ। नीति अनुसन्धान प्रतिष्ठान विकास समितिको कार्यकारी अध्यक्ष पदमा श्री प्राध्यापक डाक्टर लेखनाथ शर्मालाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ। र अर्को न्यूनतम पारिश्रमिक निर्धारण समितिको रिक्त अध्यक्ष पदमा श्री सङ्गीता खड्का काठमाडौँलाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ।
त्यस्तै बैठकले नेपाल प्रशासन सेवा समूहीकरण अन्तर्गतको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा लोकनाथ पौडेललाई बढुवा गर्ने निर्णय गरेको छ भने नेपाल कृषि वन सेवा समूहीकरण अन्तर्गत राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा राजेन्द्र प्रसाद पौडेललाई बढुवा गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता शर्माले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट भन्नेले नै पार्टी विभाजन गर्दा विश्वास नै नलागेको बताउनु भएको छ। नेकपा एमालेका तत्कालीन महासचिव जननेता मदन कुमार भण्डारी र तत्कालीन संगठन विभाग प्रमुख जीवराज आश्रितको 31औं स्मृति दिवसका अवसरमा बल्खु स्थित मदन नगरमा आयोजित माल्यार्पण कार्यक्रममा बोल्दै ओलीले झण्डै 2/3 नजिक पुर्याएको कम्युनिस्ट पार्टीलाई दक्षिणपन्थीको इसारामा फुटाउन कम्युनिस्ट भन्नेले भूमिका खेलेको देख्दा विश्वास नै नलागेको बताउनु भएको हो। उहाँले सबै कुरालाई पराजित गर्दै अलमलमा परेका नेताहरूलाई एकताबद्ध बनाउँदै कम्युनिस्ट पार्टी सुदृढ शक्तिको रूपमा आएको बताउनुभयो। सबै एकातिर हुँदा एमाले एक्लै चुनाव लड्दा पनि आफ्नै हैसियत देखाउन सफल भएको उहाँले बताउनुभयो। अध्यक्ष ओलीले पार्टीलाई सिद्ध्याउने चक्रव्यूहबाट बाहिर निस्केको अवस्थामा अब दिगो विजय हासिल गर्न मिसन 84मा ध्यान केन्द्रित रहेको धारणा राख्नुभयो। ओलीले अग्रज नेताहरूले देखाएको बाटो पछ्याउँदै मुलुकलाई समृद्ध बनाउन एमाले ध्यान केन्द्रित हुने जिकिर गर्नुभयो।
कम्युनिस्ट पार्टी फुटाउन, कम्युनिस्ट सरकार ढाल्न, दक्षिणपन्थी सरकार बनाउन, अदालत पनि जालान, यता पनि अगाडि अगाडि लुखुर लुखुर, उता पनि अगाडि अगाडि लुखुर लुखुर, यस्तो होला र पत्याउनै नसकिने अवस्था। मलाई पनि दृश्य देख्दाखेरि आँखा मिच्न पर्थ्यो, आँखा पुछ्न पर्थ्यो, यो हो र यस्तो। यो अदालत गएको देख्थे, दक्षिणपन्थी शक्तिलाई अगाडि लगाएर पछि पछि लुखुर लुखुर कागज बोकेर अगाडि कुद्या देख्दाखेरि यो हो र यो कुरा। बल्ल बनाइएको छ झन्डै 2/3 कम्युनिस्ट शक्ति, त्यसलाई ध्वस्त पार्नका लागि नाङ्गो तमासा मखुन्डा सखुन्डा फ्यालेर अस्ति अस्ति देखिया चेहरा त होइन रहेछ, नक्कली रहेछ, पातलो मखुन्डो टाँस्या रहेछ, नक्कली खालको।
कुरूप चेहरा त त्यति बेर देखियो जति बेर मकुण्डो च्यातेर सत्ता सुम्पिन र कम्युनिस्ट पार्टी त यतिसम्म भने कि आउँदो निर्वाचनमा टर्च बालेर लालटिन बालेर खोज्दाखेरि पनि भेटिने छैन, त्यस्ता दृश्यहरू देखिए। ती सबै कुराहरूलाई पराजित गरेर अलमलमा परेका साथीहरूलाई फेरि सम्झाएर, अलमलमा परेका साथीहरू जो साँच्चै भ्रममा परेका थिए ती साथीहरूलाई फर्काएर अहिले कम्युनिस्ट पार्टी एउटा सुदृढ शक्तिको रूपमा, अपराजयी शक्तिको रूपमा आएको छ र यसले अपराजयी छ भन्ने कुरा त्यस्ता चक्रव्यूहहरूलाई तोडेर स्थापित गरेको छ। सबै एकातिर भएर चुनाव लडे, एमाले एक्लै चुनाव लड्यो। एक्लै चुनाव लडेर पनि एमाले आफ्नो हैसियत देखायो। कङ्ग्रेसले केही बुथ क्याप्चर गरेर प्रमुख पार्टी भएको हो, नत्र सिटको हिसाबले पनि नेकपा एमाले प्रमुख पार्टी हुन्थ्यो। मतको हिसाबले, लोकप्रिय मतको हिसाबले एमाले प्रमुख पार्टी छँदैछ। अब हामीले मिसन 84 अब धेरै पर्खिन सकिँदैन। हामीलाई सिद्ध्याउँछौँ भनेका ठाउँबाट हामी त्यो चक्रव्यूह तोडेर अगाडि आएका छौँ। एकपछि अर्को पासो थापियो हाम्रा विरुद्ध, एकपछि अर्को हमला गरियो हाम्रा विरुद्ध, एकपछि अर्को मोर्चाबन्दी गरियो हाम्रा विरुद्ध, तर ती सबै मोर्चाहरूलाई हामीले पराजित गरेका छौँ। अब हामीले दिगो विजय, सुदृढ विजय, त्यस बाटोमा, त्यस दिशामा अगाडि बढ्नु परेको छ। फुटबल खेलमा कहिले कहिले गोल हान्दाखेरि मिस भएर बाहिरपट्टि जान्छ। मिसन 84मा हाम्रो गोल बाहिरपट्टि पनि जाँदैन, पिलरमा पनि ठोकिँदैन, आउट पनि हुँदैन, गोलै हुन्छ। हामीले गोल नै गर्नुपर्छ मिसन 84, किनभने यस देशको राष्ट्रियतालाई हामीले धन्यवाद भन्नुपर्छ, कृतज्ञ हुनुपर्छ। हाम्रा पुर्खाहरूले यो देश बनाए, हाम्रा पुर्खाहरूले यो देश बचाए। आज मैले भन्ने गरेको छु, लडेर बनाए, लडेर बचाए, आज अडे पुग्छ, लड्न पर्दैन, अडे पुग्छ। श्रद्धासुमन, सङ्कल्पको श्रद्धासुमन, हाम्रो प्रतिबद्धताको श्रद्धासुमन। मिसन 84 सफल बनाएर छोड्नेछौँ। यो सफल बनाउनु उहाँहरूको सपना अलिकति अंशमा सफल बनाउनु। त्यसकारण मिसन 84को सफलता। आज हाम्रो पार्टीमा सानातिना कुराहरूमा अल्झिनु हुँदैन, अल्मलिनु हुँदैन। पार्टीले लिएका सही विचारहरू, पार्टीले लिएको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई आफ्नो गन्तव्य बनाउने अठोट, यसलाई साकार पार्ने प्रतिबद्धता, जनताको बहुदलीय जनवादको निष्कर्ष त्यही हो। त्यसकारण यसरी हामी हाम्रा सम्पूर्ण कामहरूलाई त्यहाँ केन्द्रित गरेर एकताबद्ध प्रयासका साथ, योजनाबद्ध प्रयासका साथ, जित्छौँ भन्ने आत्मविश्वासका साथ अगाडि बढ्नेछौँ।
कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, एमालेका अध्यक्ष ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष त्रय युवराज गेवाली, अष्टलक्ष्मी साक्य र विष्णुप्रसाद पौडेल, महासचिव शङ्कर पोखरेल लगायतले मदन आश्रितप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। विक्रम सम्वत 2050 जेठ 3 गते चितवनको दासढुङ्गामा जीप दुर्घटनामा परे पार्टीका तत्कालीन महासचिव भण्डारी र संगठन विभाग प्रमुख आश्रितको निधन भएको थियो। नेकपा एकीकृत समाजवादीले पार्टी अहिले पनि वामपन्थी एकताको पक्षमा नै रहेको प्रश्न पारेको छ। पार्टी केन्द्रीय कमिटिले गरेका निर्णय सार्वजनिक गर्न बिहिबार पार्टी कार्यालय आलोकनगरमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष माधव कुमार नेपालले वामपन्थी एकताको पक्षमा आफूहरू रहेको र फुट र विभाजनको पक्षमा नरहेको बताउनु भएको हो। उहाँले जसपा विभाजन भएपछि समाजवादी मोर्चाको भविष्यमा सङ्कट निम्तिएको र मोर्चाभित्र पनि छलफल गर्ने वातावरण बन्न नसकेको धारणा राख्नुभयो। अध्यक्ष नेपालले जसपा नेपालको फुटले सत्ता समीकरणमा केही जटिल अवस्था सिर्जना भएको उल्लेख गर्नुभयो।
उहाँले समग्र सहकारी समस्या समाधानको लागि छानबिन समिति गठन गरी दोषीमाथि कडा कारबाही गर्न बैठकले माग गरेको जानकारी दिनुभयो। उहाँले देशभक्त शक्तिहरू एकजुट भएर राष्ट्रका समस्या समाधान गर्नुपर्छ भन्नेमा प्रष्ट रहेको धारणा राख्नुभयो। संसदमा देखिएको गत्यारोध अन्त्यका लागि सबै पक्ष गम्भीर हुनुपर्ने उहाँले बताउनुभयो।
एउटा घटकहरूको बीचमा हामीले यस बीचमा बसेर छलफल गर्न सकेका छैनौँ र हामी बैठकमा व्यस्त भएको हुनाले पनि अहिले यसको संयोजन गर्ने नेकपा का महासचिव विप्लव कमरेडसँग पनि कुराकानी भेटघाट गर्न पाइएको छैन। कसरी यो अगाडि बढ्ला भन्ने बारेमा यसै भन्न सकिने अवस्था देखिँदैन। सङ्कट त निम्ति हो, किनभने जनता समाजवादी पार्टी नेपाल नै विभाजित भइसकेपछि र अर्को जनता समाजवादी पार्टीको रूपमा अर्को पार्टी देखा परिसकेपछि कसरी जाने भन्ने बारेमा हामी बसेर छलफल गर्नेछौँ। यस अर्थमा समाजवादी मोर्चाका सामु पनि सङ्कट खडा भएका छन्। त्यो सङ्कटलाई कसरी हामीले हेर्ने, कसरी समाधान गर्ने भन्ने बारेमा बसेर छलफल गरेर मात्रै केही भन्न सकिन्छ। जहाँसम्म हाम्रो पार्टी वामहरूको बिचमा एकताको पक्षमा छ, समाजवादी शक्तिहरू एकताबद्ध हुन् भन्ने पक्षमा छ, कम्युनिस्ट पार्टीहरू एकताबद्ध भएर अगाडि बढुन् भन्ने पक्षमा छ, लोकतान्त्रिक शक्तिहरू एकताबद्ध भएर मिलेर अगाडि जाउन् भन्ने पक्षमा छ। त्यसै देशभक्त शक्तिहरू पनि मिलेर राष्ट्रियताका सङ्कटका सामु एकताबद्ध भएर अगाडि बढुन् भन्ने पनि हाम्रो चाहना छ। अर्थात् हामी एकताको पक्षमा छौँ, हामी फुटको पक्षमा छैनौँ, हामी विभाजनको पक्षमा छैनौँ, हामी समझदारीको पक्षमा छौँ, हामी असमझदारीको पक्षमा छैनौँ। गठबन्धन अहिलेको जुन अहिले छ त्यो गठबन्धनलाई अहिले गठबन्धन शब्द प्रयोग नगरौँ भन्ने कुरा भएको हुनाले यसलाई गठबन्धन नभनौँ, सहकार्य भनौँ। किनभने अब घटकहरूलाई जे मनपर्छ त्यही शब्दको प्रयोग गर्ने हो। तर यो गठबन्धन जसलाई सहकार्य भनिएको छ त्यसमा हाम्रो पार्टी पनि सामेल छ। समीकरण, सत्ता समीकरणमा हाम्रो पार्टी पनि त्यहाँ संलग्न छ, केन्द्रीय सरकारमा पनि छ, त्यसै गरी प्रदेशका कतिपय सरकारहरूमा पनि रहेको छ। अलिअलि जटिल अवस्था त उत्पन्न भएको छ, किन एउटै पार्टी जो लामो समयदेखि मन्त्रीमण्डलमा सामेल थियो, गठबन्धनमा सामेल थियो, अब अहिले पनि भर्खरै मात्रै केन्द्रीय सरकारबाट अलग भएको अवस्था बनेको छ, अर्को समूह त्यहाँ देखा परेको छ, अर्को पार्टी निर्माण भएको छ। त्यो पार्टीसँग हामीले कुराकानी गर्न पाएका छैनौँ। हामी चाहन्छौँ पार्टीहरूको बिचमा एकता होस्, समझदारी होस्, सहकार्य होस्, विभाजन नहोस्, असमझदारी नहोस् भन्ने हाम्रो चाहना छ। अर्थात् हाम्रो चाहना पवित्र छ। त्यही पवित्र चाहनाको आधारमा हामी सबैको कल्याण होस् भन्छौँ। यो छानबिन आयोग, संसदीय आयोग बनिदिए हुन्थ्यो नि, किन बनाउन नसकेको, किन नबनाएको भन्ने खालको कुराहरू नै उहाँहरूले उठाइरहनु भएको थियो। अहिले भर्खरै पनि मैले कुरा गर्दाखेरि उहाँहरूको त्यस्तै किसिमको जवाब थियो। त्यस हुनाले वास्तवमा अहिले मैले सुनेसम्म मैले डिटेलमा कुरा गर्न पाएको छैन। स्वयं रवि लामिछानेजी पनि र गठन गरौँ त, गठन गर्ने कुरामा कुनै आपत्ति छैन भनेर भन्दै हुनुहुन्छ। उहाँको भूमिका यसमा सुन्दाखेरि पोजिटिभै मैले पाइरहेको छु। छानबिन गरौँ, म दोषी छैन, कुनै प्रमाण छ भने देखाउन्, सक्कली प्रमाण हुनु पर्यो भनेर उहाँले मै भएको ठाउँमा पनि उहाँले प्रधानमन्त्री सँगसँगै म पनि उपस्थित भएको बेलामा भन्दै हुनुहुन्थ्यो। त्यसो हुनाले उहाँले त्यसमा त्यत्रो दावा गरिरहेको अवस्थामा र त्यसका निम्ति पनि छानबिन गर्ने निम्ति तयार भएको अवस्थामा किन छानबिन कमिटी गठन हुन सकिरहेको छैन त्यो बुझ्न पाएको छैन। प्रधानमन्त्रीसँग बेग्लै भेटघाट कुराकानी हुन पाएको छैन। भेटघाट र कुराकानी पछि मात्रै केही भन्न सकिन्छ। तर पनि हामी चाहन्छौँ सदन चलोस्, राष्ट्रपतिले गर्नुभएको सम्बोधनमाथि त्यहाँ त्यो टेबल गर्ने स्थिति पनि बनोस्, छलफल गर्ने अवस्था पनि बनोस्, सहज ढङ्गले बजेट आउने अवस्था पनि बनोस् र सदन सुचारू रूपमा चल्ने अवस्था पनि बनोस् र सबै समस्यालाई छलफल परामर्शबाट समझदारीबाट हल गर्ने कोसिस गरियोस्।
बैठकले लगानी र उत्पादनको वातावरण बनाउन, उद्यमीहरू डुब्न नदिन प्रभावकारी आर्थिक, वित्तीय तथा मौद्रिक नीतिहरू मार्फत अर्थतन्त्रको वर्तमान निराशापूर्ण अवस्थामा जिम्मेवारीपूर्वक हस्तक्षेप गर्न सरकारसँग माग गरेको छ। त्यस्तै बैठकले पार्टीको राजनीतिक समाजवादी कार्यक्रम, विधान र सांगठनिक प्रतिवेदनलाई थप समृद्ध बनाउन केन्द्रीय नेताहरूले सुझावसहित अनुमोदनका लागि सचिवालय पठाउने निर्णय गरेको छ। आगामी असार 16 देखि 20 गतेसम्म काठमाडौँमा राष्ट्रिय महाधिवेशन सम्पन्न गर्न पार्टीले महाधिवेशन तयारी मूल व्यवस्थापन कमिटिलाई तोकिएको जिम्मेवारी निर्धारित समयमा पूरा गर्न निर्देशन पनि बैठकले दिएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत प्राप्त गर्नुभएको छ। बिहिबार प्रदेशसभा बैठकमा नेपाली कंग्रेस र नागरिक उन्मुक्ति पार्टीको रेशम चौधरी पक्षको बहिष्कारका बीच सोडारीले विश्वासको मत प्राप्त गर्नुभएको हो। दुई दलको बहिष्कार बीच भएको मत विभाजनमा सोडारीले 28 मत पाउनु भएको छ भने विपक्षमा 0 मत परेको छ। सोडारीले पाउनु भएको मत 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा बहुमत रहेकाले विश्वासको मत बहुमतले स्वीकृत भएको सभामुख भीमबहादुर भण्डारीले घोषणा गर्नुभयो।
आजको मतदानमा सहभागी मान्यहरूको संख्या 28 रहेको छ। प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 28 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 0 मत र तटस्थ मान्य सदस्यहरूको संख्या जम्मा 0 मत रहेको छ। मान्य मुख्यमन्त्री श्री दीर्घबहादुर सोडालले विश्वासको मत प्राप्त होस् भनी राख्नुभएको प्रस्तावको पक्षमा जम्मा 28 मत परेको र उक्त संख्या प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकाले मान्य मुख्यमन्त्री श्री दीर्घबहादुर सोडालले यस सभाबाट विश्वासको मत प्राप्त गरेको घोषणा गर्दछु।
एकमत रहेको राप्रपा सुदूरमा पनि तटस्थ बसेको छ। सोडारीलाई एमालेका 11, माओवादीका 10, समाजवादीका 4, नाउपाका 2 र स्वतन्त्र 1 सांसदले मत दिएका छन्। त्यसअघि बैठक सुरु हुने बित्तिकै कंग्रेस र नाउपाको रेशम चौधरी पक्षले विरोधसहित नाराबाजी गरेका थिए। विरोधका बीच सभामुख भण्डारीले मतदान प्रक्रिया अगाडि बढाएपछि उनीहरूले बैठक बहिष्कार गरेका थिए। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले 2 केजी 654 ग्राम अवैध लागु औषध कोकिनसहित 3 जना विदेशी महिलालाई पक्राउ गरेको छ। ब्युरोले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अन्दाजी 7 करोड 96 लाख रुपियाँ बराबरको कोकिनसहित 2 जना युगाण्डा र 1 जना भारतीय महिलालाई पक्राउ गरी सार्वजनिक गरेको हो। यही वैशाख 30 गते काठमाडौँको सिनामंगल क्षेत्रबाट युगाण्डाकी नागरिक केभिना मुगाललाई पक्राउ गरी खानतलासी गर्ने क्रममा पेटभित्र केही वस्तु हुन सक्ने भन्दै स्वास्थ्य परीक्षण गर्न अस्पताल पठाइएको थियो। सो क्रममा उनले निलेका 90वटा कोकिनका क्याप्सुल नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा उपचार पद्धतिबाट निकालिएको प्रहरीले जनाएको छ। उक्त क्याप्सुलको तौल 1 किलो 260 ग्राम रहेको ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द थपलियाले जानकारी दिनुभयो।
2081 वैशाख 30 गते दुईजना युगान्डन महिला चाहिँ कतार एयरबाट काठमाडौँ आउँदै गरेको अवस्थामा हामीले शङ्कास्पद अवस्थामा चाहिँ एयरपोर्टमा फेला परिसकेपछि उहाँहरूलाई निगरानी गऱ्यौँ। निगरानीको क्रममा एकजना महिला केबिना मुगाला भन्नेलाई हामीले तत्काल सिनामङ्गलबाट नियन्त्रणमा लिएर यस ब्युरोमा ल्यायौँ र सामान्य सोधपुछ पश्चात उहाँको चाहिँ जुन किसिमको चाहिँ प्रस्तुतिकरण थियो त्यसले हामीले उहाँप्रति शङ्का लाएर हामीले नेपाल प्रहरीको अस्पतालमा लगेर परीक्षण गर्दाखेरि उहाँको शरीरमा शङ्कास्पद लागु औषधको क्याप्सुलहरू भएको फेला पर्यो। त्यसपछि 30 गतेदेखि जेठको 2 गतेसम्म 2 दिनसम्म लगभग 2-3 दिनसम्म हामीले चाहिँ नेपाल प्रहरी अस्पतालमै राखेर उहाँलाई उपचार गर्ने र ती औषधिहरू चाहिँ पेटबाट निकाल्ने प्रक्रिया हामीले सुरु गऱ्यौँ। यो क्रममा 91वटा क्याप्सुल, कोकिनको क्याप्सुल प्लास्टिकमा रेप गरिएको 51वटा क्याप्सुल चाहिँ बरामद भयो र त्यसको वेट टोटल चाहिँ 1 किलो 260 ग्राम छ। र त्यही समयमा त्यही फ्लाइटमा अर्को एकजना यात्रु लिलियन सुसान वानेजी भन्ने पनि युगान्डियन महिला हुनुहुन्छ। उहाँलाई पनि हामीले शङ्का लाएर उहाँलाई चाहिँ हामीले होटेलसम्म फलो गऱ्यौँ र होटेलमा हामीले निगरानी गऱ्यौँ गोप्य रूपमा।
र यो घटनापछि हामीलाई थप शङ्का लागेर चाहिँ भोलिपल्ट 31 गते होटलमा, उहाँको होटलमा चाहिँ हामीले चाहिँ सर्च गऱ्यौँ। सर्च गर्ने क्रममा उहाँको ब्यागेजमा विभिन्न क्याडबरी चक्लेटहरू, स्निकर्सको प्याकेटमा, चक्लेटको बट्टामा चाहिँ प्लास्टिकले ऱ्याप गरिराखेको कोकिन फेला पर्यो र त्यसपछि त्यही पश्चात चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ अनुसन्धान नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेका छौँ। र यसमा टोटल गरी जुन होटलमा चाहिँ समातिएका लिलियन सुसान वानेजी हुनुहुन्थ्यो, उहाँको हकमा हामीले चाहिँ 31 गते होटलमा सर्च गरेपछि सामान फेला पर्यो र 1 गते 2 गतेसम्म हामीले चाहिँ उहाँलाई त्यहीँ निगरानी गरेर उहाँले त्यो सामान कहाँ सप्लाई गर्ने हो भन्ने विषयलाई पनि हामीले थप अनुसन्धानमा राख्यौँ र जुन रिसिभ गर्ने मान्छे इन्डियाबाट 2 दिनपछि आउनुभयो, उहाँको नाम छ देवागनी पाल। देवागनी पाल चाहिँ 2 दिनपछि अस्तिको दिन चाहिँ आउनुभयो र उहाँलाई हामीले नियन्त्रणमा लिएर उहाँसहित टोटल 3 जनालाई चाहिँ नियन्त्रणमा लिएर अनुसन्धान गरिएको छ। यो प्रारम्भिक अनुसन्धानमा चाहिँ यो सामान इथियोपिया हुँदै, इथियोपियाबाट दोहा हुँदै काठमाडौँ आएको र फाइनल डेस्टिनेसन चाहिँ इन्डिया बुझिएको छ र यसमा संलग्न अन्य व्यक्तिहरूको हकमा पनि हामीले चाहिँ अनुसन्धान जारी राखेका छौँ।
त्यस्तै जेठ 2 गते ठमेल धोबीचौर स्थित एक होटलमा शंकास्पद रूपमा बसेकी युगाण्डाकी लिलियान सुसानको सुटकेसमा लुकाई राखेको अवस्थामा 63वटा कोकिनका क्याप्सुल फेला परेको प्रहरीले जनाएको छ। उक्त कोकिन लिन जाने भारतीय नागरिक डेजवानी पाललाई पनि सोही होटलबाट पक्राउ गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दासढुङ्गा घटनाका बारेमा गम्भीर खोजी गर्नुपर्ने बताउनु भएको छ। मदन आश्रितको 31औं स्मृति दिवसका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा नेपालले मदन भण्डारीको हत्या गर्ने गरी भएको दासढुङ्गा दुर्घटनामा गम्भीर खोजी गर्नुपर्ने बताउनु भएको हो। दासढुङ्गा दुर्घटनापछि पद्मरत्न तुलाधरको संयोजकत्वमा छानबिन कमिटी र त्यसपछि केपी ओलीको नेतृत्वमा छानबिन समिति बनेपछि ठोस निचोड आउन नसकेको उहाँको भनाइ छ। नेपालले दासढुङ्गा दुर्घटनाको साक्षी अमर लामाको पनि हत्या भए पनि उक्त घटना थप रहस्यमय बनेको बताउनुभयो।
भण्डारीको लास खोलाले बगाउँदै बगाउँदै कहाँ लग्यो थाहा भइरहेको थिएन। पछि निकै टाढा कुन ठाउँमा हो त्यहाँको लास फेला पर्यो, गाजाघाट। हामी सबै स्तब्ध भयौँ, हामी अत्यन्तै दुखित भयौँ। सिङ्गो हामी मात्रै होइन, सिङ्गो राष्ट्र नै रोयो। सबै मदन भण्डारीलाई माया गर्नेहरू सबै अत्यन्तै स्तब्ध भए, दुखी भए र एउटा ठुलो होनहार, एउटा प्रतिभाशाली नेता र देशभक्त नेता, एउटा वामपन्थी नेता र लोकतान्त्रिक नेताको यो अचानक भएको देहावसानबाट हामी अत्यन्तै दुखित भयौँ र दुखित भइसकेपछि हाम्रो पार्टी पङ्क्तिमा पनि एउटा निराशाको प्रचार हुने हो कि भन्ने डर भयो। वास्तवमा त्यो घटनाको सन्दर्भमा अझै वस्तु तथ्य सत्य के हो त्यसको छानबिन गर्न बाँकी छ। पार्टीले तुरुन्त पहल कदमी लियो र त्यसपछि पद्मरत्न तुलाधरको नेतृत्वमा र छानबिन कमिटी पनि बनाए। त्यो छानबिन कमिटीले मात्रै रिपोर्ट ल्याएर पुगेन भनेर पार्टीले स्वयं केपी ओलीको नेतृत्वमा अर्को छानबिन कमिटी पनि बनायो। त्यही छानबिन कमिटीबाट कुनै खास कुराहरू आउन सकेन र त्यो अझै दुर्घटनाका सन्दर्भमा गम्भीर हामीले खोजी गर्नु आवश्यक छ। दुर्घटनाको अन्तिम साक्ष्य अमर लामालाई बीचमा मारियो। किर्तिपुरमा गइरहेको बेलामा उनलाई गोली हानेर मारियो, त्यो पनि रहस्यमय छ। कुनै पार्टीसँग जोडिएका मान्छेले उनलाई मारे भन्ने कुरा आएको छ।
सम्बन्धित पार्टीले पनि के हो के भएको हो भन्ने बारेमा यो छानबिन गर्ने काममा सहयोग गर्नुपर्ने आवश्यकता छ। त्यस हुनाले इतिहासको त्यो अत्यन्तै दुःखद घटनालाई हामी कहिले भुल्न सक्दैनौँ। यस्तो प्रतिभाशाली व्यक्ति, हाम्रो पार्टीको नेता, जसको बारेमा भन्ने गरिन्थ्यो कार्ल मार्क्स कहीँ जिउँदो हुनुहुन्छ भने त्यो नेपालमा र त्यो मदन भण्डारी हुनुहुन्छ। मदन भण्डारीलाई उल्लेख गर्दै भनिएको थियो कार्ल मार्क्स अझै पनि जिउँदै हुनुहुन्छ। त्यस्तो प्रतिभाशाली, त्यस्तो काबिल नेतालाई हामीले गुमायौँ। जतिखेर विश्वको कम्युनिस्ट आन्दोलन ठुलो सङ्कटबाट गुज्रिरहेको थियो, धेरै मानिसहरूमा निराशा पैदा भइरहेको थियो, अब समाजवादको भविष्य छैन, अब कम्युनिस्ट पार्टीको भविष्य छैन, कम्युनिस्ट आन्दोलनको भविष्य छैन भनेर यो भाष्य अत्यन्तै व्यापक रूपमा फैलाइएको थियो। त्यो बेलामा हिम्मत गरेर मदन भण्डारी जसरी अगाडि बढ्नुभयो, जीवराज आश्रित जसरी अगाडि बढ्नुभयो, त्यसले हामी सबैलाई उत्प्रेरित गरेको थियो, उत्साहित गरेको थियो, आत्मविश्वासले ओतप्रोत बनाएको थियो। उहाँको निधनको खबरले हाम्रो सिङ्गो पङ्क्ति अत्यन्तै स्तब्ध भयो, निराशा फैलिने हो कि भन्ने लाग्यो। त्यसपछि हामीले नारा दियौँ, शोकलाई शक्तिमा बदलौँ। शोक मात्र गरेर पुग्दैन, अब उहाँको योगदानको हामी उच्च मूल्याङ्कन गरौँ, उहाँले खेल्नुभएको भूमिकाको हामी उच्च मूल्याङ्कन गरौँ र उहाँबाट सिक्नुपर्ने कुराहरू सिकौँ, आन्दोलनलाई अघि बढाएर लिएर जाने, कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने, अघि बढाएर लिएर जिम्मेवारी हाम्रो काँधमा छ भनेर सिङ्गो पार्टी पङ्क्तिमा नयाँ आशा जगायौँ।
उहाँले दासढुङ्गा दुर्घटनाको छानबिनमा सबैले सहयोग गर्नुपर्ने आवश्यक रहेको जिकिर गर्नुभयो। नेपाल बार एसोसिएसनले यही जेठ 4 गतेदेखि सुरु हुने कानून व्यवसायीहरूको राष्ट्रिय सम्मेलनको तयारी पूरा भएको जनाएको छ। नेपाल बारले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जेठ 4 देखि 6 गतेसम्म काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा आयोजना हुने 16औं अखिल नेपाल कानून व्यवसायी राष्ट्रिय सम्मेलन 2081 को तयारी पूरा भएको जनाएको हो। सक्षम कानून व्यवसायी, मर्यादित बार, न्यायपालिकाको पुनर्संरचना, लोकतन्त्र सुदृढीकरणका आधार भन्ने नाराका साथ सम्मेलनको आयोजना गरिन लागेको बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले जानकारी दिनुभयो। न्याय प्रशासनलाई आधुनिकीकरण, विकसित, स्वच्छ, निष्पक्ष तथा न्याय उन्मुख बनाउन सम्मेलन कोसेढुङ्गा हुने उहाँले बताउनुभयो। उहाँले न्यायपालिकामा व्याप्त विकृति, विसङ्गति र भ्रष्टाचार अन्त्यका निम्ति न्यायपालिकाको पुनर्संरचना अपरिहार्य रहेको धारणा राख्नुभयो।
न्यायपालिकाको पुनर्संरचनाको सन्दर्भ जुन हाम्रो मूल अभिप्राय हो, त्यस अन्तर्गत हामीले नेपाल बार एसोसिएसनले हाम्रो चितवनको कार्यकारिणी परिषदको बैठक, गत मङ्सिरमा भएको चितवनको कार्यकारिणी परिषदको बैठकबाट हामीलाई निर्देशन भए बमोजिम नेपाल बार एसोसिएसनको केन्द्रीय कार्य समितिले वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यको संयोजकत्वमा 9 सदस्यीय यो पुनर्संरचना, न्यायपालिकाको पुनर्संरचना सुझाव अध्ययन तथा सुझाव समिति गठन गरेको थियो। त्यो समिति र नेपाल बार एसोसिएसनको केन्द्रीय समिति समेत नेपालका 7वटै प्रदेशमा गएर सुझाव सङ्कलन गरेको अवस्था छ। ती सुझावहरूलाई समेत मध्यनजर गरेर यो समितिले, यो अध्ययन तथा सुझाव समितिले एउटा प्रतिवेदन हामीलाई हिजोको दिनमा अर्थात् 2081 साल जेठ महिनाको 2 गते त्यो प्रतिवेदन हामीलाई सबमिट गरेको छ। त्यो प्रतिवेदनमा उल्लेख भएका मूलभूत विषयहरूमा को विषयमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्रतिवेदनले हाम्रो अहिलेसम्मको के अवस्था थियो, यसभन्दा पूर्व नेपाल बार एसोसिएसनको 15औं राष्ट्रिय सम्मेलनले तय गरेको विसङ्गति विकृति विरुद्ध नेपाल बार एसोसिएसनले गरेको अभियान, भ्रष्टाचार विरुद्ध नेपाल बार एसोसिएसनले गरेको अभियानको सन्दर्भमा हामीले त्यही मोटोलाई कन्टिन्यू राख्यौँ। वर्तमान अवस्थामा गएर त्यतिले मात्रै नपुगेर यो पुनर्संरचना गर्नुपर्छ भन्ने अवस्थामा नेपाल बार एसोसिएसन पुग्यो र यो नारा अगाडि बढाएको अवस्था छ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र यसले के गर्यो भने नेपाल बार एसोसिएसन यो न्यायपालिकासँग जोडिएका विद्यमान न्यायिक संरचनालाई पुनर्संरचना गर्नुपर्ने अवस्था किन आइपर्यो भन्ने कुराको यो प्रतिवेदनमा त्यसको जस्टिफिकेसन दिएको छ। यसको अनुसन्धानका उद्देश्यहरू के हुन् भन्ने विषय यो प्रतिवेदनले उल्लेख गरेको छ। त्यसैगरी यो प्रतिवेदनले 8-9 वटा मूल विषयमा आफ्नो कन्सन्ट्रेसन गरेको छ भन्ने कुरा यहाँहरूको बीचमा राख्न चाहन्छु।
सम्मेलनका क्रममा कानूनको अध्ययन तथा अनुसन्धानमा स्थापित निकायहरूको तर्फबाट कार्यपत्र प्रस्तुत हुने कार्यक्रम रहेको बारले जनाएको छ।
स्वास्थ्य क्षेत्र सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले अनसन तोड्नु भएको छ। वैशाख 29 गतेदेखि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा सहित 4 बुँदे माग राख्दै उहाँले आमरण अनसन सुरु गर्नुभएको थियो। पशुपति क्षेत्रमा अनसन सुरु गरेका केसीको स्वास्थ्यमा समस्या आएपछि उहाँलाई शिक्षण अस्पताल महाराजगञ्ज लगिएको थियो। त्रिवी शिक्षण अस्पतालमा बिहिबार पत्रकार सम्मेलन गर्दै केसीले आफ्नो 22औं अनसन तोड्नु भएको थियो। उहाँले सरकारले आफ्नो अनसन बेवास्ता गरेको भन्दै अनसन तोडेको बताउनुभयो। अनैतिक शासकहरूको अगाडि नागरिकको नैतिक याचना फगत याचनाको रूपमा रहेको देखिएकाले अनसन तोडेको उहाँले बताउनुभयो।
म अनिल कुमार धामी भन न, यो चाहिँ बाबाहरू त्यो गर्नु हुँदैन, के अरे आफ्नो सधैँ गौरव गर्नुपर्छ, तिमी मुभी हो त्यो पनि गौरव गर्नुपर्छ। अनि त्यो भयो। अनि अब भन्ने चाहिँ के छ भनेदेखि सबै कुरो के अरे अनिलले भनिसके। धन्यवाद कसलाई दिनुपर्छ उहाँहरूले दिइसके। त्यस कारणले गर्दाखेरि म चाहिँ मलाई लाग्छ अब उ गरौँ होला, के अरे जुस खाउँ। तर म अब एउटा कुरो चाहिँ अन्तिम कुरो चाहिँ भनिहालौँ, मुख्य कुरो पनि मलाई चाहिँ जुस खुवाउने मध्येमा नि द्वन्द्वकालका सशस्त्र द्वन्द्वकालका पीडितहरूले खुवाउनु हुनेछ। अब हामीले चाहिँ के छ भनेदेखि हामीले जुन के अरे पहिल्यैदेखि नै उ गरेको के हो भनेदेखि सशस्त्र द्वन्द्वकालमा पीडित, त्यो पीडितमा चाहिँ के छ भनेदेखि राज्य पक्षबाट पीडित र माओवादी दलबाट पीडित। माओवादी दल नभनौँ, माओवादी का अब त्यो बेलामा त ऊ पनि हुनुहुन्थ्यो, लडाकु पनि हुनुहुन्थ्यो, माओवादीका चाहिँ नेताहरू पनि अब कार्यकर्ताहरू हुनुहुन्थ्यो, माओवादी दलै भनौँ न। अनि बाट पीडितले चाहिँ न्याय पाउनुपर्छ, पीडकहरूले सजाय पाउनुपर्छ भनेर हामी पहिलेदेखि लडेका हौँ। लडेको यो पहिलोचोटि पनि होइन कि हामीहरू, अनि के 7-6 वर्ष अगाडिदेखि नै हामीले यो माग राखेर लडिरहेका हौँ। अब कहिले के अरे चाहिँ कुनै मागलाई अलिकति उ गरेर के अरे प्राथमिकता दिएर के अरे आउँथ्यो, कहिले कसलाई, त्यो चाहिँ हामीले होइन कि अब सञ्चारकर्मीदेखि सबैले आफ्नो उसमा सुविधा अनुसार गर्नुभएको थियो। अब यो नयाँ पनि होइन। अब यसमा चाहिँ उहाँहरू मागहरू पनि यहाँहरूले सुनिहाल्नु, हाम्रो माग के थियो भन्ने कुरो होइन। अनि अब ऊ गर्दाखेरि चाहिँ के अरे पीडित वर्गहरूले चाहिँ मलाई खुवाउनुहुन्छ। अनि पीडित वर्गमा मैले अघि नै भने माओवादी तर्फबाट अथवा राज्य तर्फबाट पीडित वर्गहरू। अनि मैले चाहिँ अब सबैलाई हामीले अहिले आजै एकछिन एकछिन हल्ला नगर्नु, आजै के छ भनेदेखि नि 12 बजीतिर निर्णय गरेको हो। अनि त्यस कारणले गर्दाखेरि कति के अरे पीडितहरू चाहिँ लाई चाहिँ उहाँहरू आउनुभएको छ। अब कति पीडितहरू अन्त राज्यतर्फबाट जुन पीडित भएका छन् नि उहाँहरूलाई हामीले उहाँहरूलाई पनि खबर गऱ्यौँ। उहाँहरूले चाहिँ अब छोटो समयमा हामीले चाहिँ अनुरोध गरे हुनाले 12 बजे मात्रै अनुरोध गरे हुनाले गर्दाखेरि उहाँहरूको पहिलोदेखिको नि व्यस्तताको कारणले उहाँहरू आउन सक्नु भएन। राज्यबाट पीडित हामी धेरैलाई के अरे सम्पर्क गरेका थियौँ। सञ्जीव, हामीले कति सर कतिजनालाई कति धेरैलाई गरेको थियौँ। अनि उहाँहरूले के अरे पनि 3जनालाई गर्नुभएको थियो। उहाँहरू चाहिँ व्यस्तताको कारणले आउन सक्नु भएन, राज्यबाट पीडित। अनि अब अहिले मलाई खुवाउनेमा चाहिँ भानु प्रताप शाहजी हुनुहुन्छ। उहाँ चाहिँ अब उहाँलाई चाहिँ के छ भनेदेखि यही सशस्त्र द्वन्द्वकालमा घाइते बनाइयो र उहाँहरू चाहिँ के अरे मऱ्यो भनेर छोडिदिएको हो है। अनि अब उहाँसँग ऊ चाहिँ के जोडिएको छ भने मैले मेरो आफ्नो प्रेस विज्ञप्ति पनि मैले दिएको थिएँ। म चाहिँ के छ भनेदेखि यो सशस्त्र द्वन्द्वकालको बेलामा जुन घाइते सिभिल प्रहरी र के अरे माओवादीहरू पनि, माओवादी पक्षका पनि मैले उपचार गरेँ, सयौँलाई उपचार गरेको यही टिचिङ हस्पिटलमा 10-12 वर्षको दरमियानमा। अनि त्यस कारणले गर्दाखेरि चाहिँ सशस्त्र द्वन्द्वकालको विवश स्वरूप मैले देखेको छु। र उहाँ चाहिँ भानुप्रताप शाहजी, उहाँ म मृगस्थलीमा बस्दाखेरि यो अगाडि म मृगस्थलीमा थिएँ, त्यही के अरे यही के अरे सत्याग्रहको लागि उहाँ त्यहाँ आएर आउनुभयो। मलाई त चिने पनि थिएन। अनि उहाँले भन्नुभयो, डाक्टर साहब मलाई चिन्नु भएन, म तपाईँले दुईचोटि अपरेसन गर्नुभएको भनेर भन्नुहुन्थ्यो। उहाँले खुवाउनुहुन्छ मलाई।
केसीले सशस्त्र द्वन्द्वकालमा मानवता विरोधी घोर अपराध र युद्ध अपराधमा संलग्न प्रमुख नेताको हैसियतका कारण प्रचण्डको प्रधानमन्त्री पदबाट तुरुन्त राजीनामा दिनुपर्ने, निष्पक्ष रूपमा र पीडितहरूले न्याय अनुभूत गर्ने गरी संक्रमणकालीन न्यायको प्रक्रिया टुङ्गोमा पुग्ने सुनिश्चित गर्नुपर्ने लगायतका 4 बुँदे माग राख्नु भएको थियो। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य मुख्य समाचार फेरि एकपटक। सहकारी प्रकरणमा छानबिन समितिको गठनका विषयमा दलहरूको अडान कायमै, संघीय संसदको दुवै सदनका बैठक निरन्तर प्रभावित। गिरिबन्धु टी स्टेटको जग्गा बिक्री गर्ने निर्णय एमाले नेतृत्वको सरकारले गरेको शेरबहादुर देउवाको तर्क, काङ्ग्रेसमाथि दोष थुपारेर उन्मुक्ति नपाउने भनाई। जलवायु परिवर्तन सम्बन्धी कार्यक्रम कार्यान्वयनका लागि फिनल्यान्ड सरकारबाट प्राप्त हुने अनुदान सहायता स्वीकार गर्ने सरकारको निर्णय, नीति अनुसन्धान प्रतिष्ठानको अध्यक्षमा लेखनाथ शर्मा नियुक्त। युक्रेनसँगको द्वन्द्व चर्किरहेका बेला रुसी राष्ट्रपति चीनमा पश्चिम देशहरूले झुटका आधारमा प्रतिबन्ध लगाउन प्रयास गरेको जिकिर। र नवौं एसियाली पारा तेक्वान्दो च्याम्पियनसिपमा 3 खेलाडी सहभागी हुने, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङद्वारा विदाई। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।